हेलो, नमस्ते। Welcome back to my channel again. It's me Sampang Lydia Ale Magar. मेरो च्यानलको नाम चाहिँ साम्पाङ लिडिया छ। सो म चाहिँ मेरो हस्बेन्डपट्टि चाहिँ मगर भएर सो आज चाहिँ न्यू डे एन्ड न्यू ब्लगको साथमा म उपस्थित भएको छु। आजको मेरो ब्लग रहेको छ मुकबाङ। आज चाहिँ म मुकबाङ गर्न गइरहेको छु। मसँग यहाँ छ 2 प्याकेट्स ब्ल्याक 2X current अनि मोमो। यो चाहिँ मैले बजारबाट लिएर आएको मोमो, एक प्लेट मोमो। अनि यहाँ मसँग छ काँक्रा। सो यता अचार पनि छ है, मोमोको अचार, चटनी। सो यो चाहिँ बफ मोमो है साथीहरू। सो साथीहरू, म चाहिँ अब खान गइरहेको छु। तपाईँहरू चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला है त। जामी पो सकेको छ। मुखमा पानी आयो। यहाँ फेरि माइक चेक गर्नुपर्ने हुन्छ क्या। अस्ति पनि मेरो रामेन खाएको भिडियो त्यस्तै बिग्रियो क्या। सो म चाहिँ यो माइक चाहिँ यस्तरी देख्ने गरेर राख्नु पऱ्यो, किनभने मेरो माइकको सेन्सर मोबाइलको त्यो माइक त्यो हुन्छ नि जुन चाहिँ त्यो सेन्सर बिग्रेको छ कि, त्यही भएर यो मैले माइक चाहिँ युज गर्नु नै पर्ने हुन्छ। कस्तो अप्ठ्यारो हुन्छ नि है। सो त्यही भएर म चाहिँ खाना फेरि चाइनिज हुनु परेछ यहाँनिर, कोरियन हुनु परेछ। चपस्टिकले चेपिँदैन एक त है, त्यही पनि खानु परेको छ, खानु मन लाग्छ। So first bite. यो चाहिँ मैले करेन्ट 2X spicy ब्ल्याकबाट पनि पाउँदो रहेछ कि, यो मलाई थाहा थिएन। सो अस्ति काठमाडौँ जाँदाखेरि पो मेरो देवरले ल्याइदिनु भयो क्या, बिचरा भाउजू गाडीले मातो अनि भाउजूले मन पराउँछ भनेर ल्याइदिनु भएको छ। देउरानी बहिनीले बनाएर दिनुभएको थियो, कस्तो मिठो लाग्यो क्या। सो आज चाहिँ त्यही सम्झेर खाँदैछु। ओभर खानु मन लाग्यो नि। अगाडि थम्बनेल लिनुपर्ने थियो, थम्बनेलको लागि। कस्तो गाह्रो हुन्छ क्या तर चेप्नु है। भिडियो फेरि रेकर्ड भएको छ कि छैन। सो साथीहरू, म चाहिँ धरानबाट है। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। नयाँ छ भने मेरो भिडियोलाई, कोही नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु होला। म भर्खर भर्खर भ्लग स्टार्ट गरेको नि त। सो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। पहाडे काँक्रा क्या यो, कस्तो यसको खुसबु कस्तो मिठो हुन्छ, मलाई लास्टै मनपर्छ। स्मेल क्या यसको कस्तो मिठो हुन्छ। चाहिँ भिडियो भइरहेको रहेछ।
यो हेल्थको लागि राम्रो त होइन, तर के गर्ने, लास्टै खानु मनपर्छ। लास्टै गर्मी छ साथीहरू, तपाईँहरूको ठाउँमा कतिको गर्मी छ है? हाम्रो धरानमा त लास्टै। लास्टै मिठो। यो करेन्ट मिठो हुँदो रहेछ क्या, यसको फ्लेभर पनि मिठो लाग्यो क्या मलाई अर्को भन्दा पनि। उदास लाग्दो समय छ साथीहरू, साह्रै उदास लाग्दो। दिउँसोतिर त हाम्रो गाउँतिर त एउटा कमिला धरी हिँड्दैन हौ। सुनसान क्या, टन्टलापुर घाम लागेको है। लास्टै मिठो छ क्या खानु। बड मिठो भयो।
कति मिठो, कति मिठो। ओभरै पेट पुग्यो। के होला नि यस्तो प्रभु, आइन आइन आए पनि खानै पर्ने, यसलै खानुपर्ने। ल। यसको फ्लेभर चाहिँ साह्रै मिठो। चेपेको भए त मरिजाउँ। मर्नै होस् रहेछ। बच्चा दिन्छ अब। अब यसो गर्ने हो। यसरी लिने हो। म चाहिँ फेरि खाएपछि एकदम जुन चाहिँ बिसाउने चिज हुँदैन त्यो चाहिँ कति मिठो भएको नि प्रभु मलाई। चाचा खाइसकिनँ, मन परेन खासै। लास्टै मिठो भयो। ल साथीहरू, मैले मेरो मुकबाङ पनि सक्यो है। मैले टु स्पाइसी टु प्याकेट्स करेन्ट खाएको। यसको फ्लेभर एकदम मिठो छ। हजुरहरूले खानुभएको छैन भने प्लिज ट्राई गर्नु होला, एकदम मिठो। मलाई त बब्बाल लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? तर आफ्नो आफ्नो टेस्ट है। सो हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग हेरिदिनु होला, इन्जोय गर्नुभयो होला मैले खाएको हेरेर है। सो साथीहरू, मेरो भिडियोलाई चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। भोलि फेरि न्यू भ्लगको साथमा उपस्थित हुने बाचाको सहित आज चाहिँ म बिदा हुन चाहन्छु। Okay, bye bye.